गुड मर्निङ सबैजनालाई। हामी चाहिँ अब ड्युटीतिर लाग्यौँ है। यस्तो छ बाटो चाहिँ हेर्नुहोस् त, एकदम खोला नाला, यसरी बाटो पार गर्दै जानुपर्छ। साथीहरू दादाहरू चाहिँ सबै अगाडि पार भइसकिसकेको छ है। अन्त यहाँ हेर्नुहोस् न, यो बाटो यस्तो टाइपको छ। अनि आमामा, अनि यो चस्मा चाहिँ मैले किन लगाएको भनेर सोच्दै हुनुहुन्छ होला है। चस्मा चाहिँ लाउनु एकदम जरुरत छ, किनभने यहाँ चाहिँ के भन्छ अरे, एकदमै उयो तपाईँको के भन्छ अरे, बरफ पर्छ नि त। अनि त्यसले गर्दाखेरि एकदम खतरा हावा आउँछ के। अन्त त्यो हावाले गर्दा चाहिँ चस्मा चाहिँ लाउनै पर्छ। त्यही भएर चाहिँ मैले चस्मा लगाएको। अनि यी जाँदैछौँ यसरी, बाटो पनि यस्तो खालको छ, पानी पानी है, कुलो बाटो। ऊ दादाहरू उहाँ पुगिसकिसकेको छ। यो खोला छ, बिचमा एउटा सानो खोला छ होइन, त्यो खोला पार गरेर चाहिँ जानुपर्छ हामी। एउटा झोलुङ्गे पुल पनि छ, त्यो पुल पनि म तपाईँहरूलाई देखाउँछु नि ल, हेर्दै। अनि हामी काम गर्नु जाने जग्गा चाहिँ उयो देख्दै हुनुहुन्छ, यो सेतो सेतो सबै बरफ हो है। त्यो बरफको छेउमा चाहिँ हामी, त्यो बरफकै मुनि चाहिँ हामी काम गर्नुपर्छ। भन्नुहुन्छ त हाम्रो दाजुहरू, एकदम खुसी नै होला नि है,
ए यस्तै हो जिन्दगी, एकदम ह्याप्पी हो हामी त,
सबैजना खुसी नै होला
एकदम पुरा खुसी छ,
हो पक्का है। ए हामी चाहिँ अब है झोलुङ्गे पुल यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू। यहाँ हेर्नुहोस् झोलुङ्गे पुल, अब हेर्नुहोस् ल, यो हेर्नुहोस् झोलुङ्गे पुल। डर लाग्छ है, डर लाग्छ, कस्तो हल्लिन्छ। मुनि चाहिँ खोला छ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, मुनि चाहिँ खोला छ। यता ऊ हेर्नुहोस् त है, खतरा हल्लिरहेको छ नि, मजा आउँदैछ होइन दादा है।
एकदम ह्याप्पी। खोला हेर्न, खोला मुनि हो हल्लेको हेर त।
माथि चाहिँ हेर्नुहोस् त आइस, यी हेर्नुहोस्। फेरि यहाँनिर चाहिँ मालिक रहेछ, हाम्रो मालिक। मालिकले चाहिँ कुन त किन बोलाउँदैछ। अनि फेरि अलिकति हामी चाहिँ वापस जाँदैछौँ है ल। हामी चाहिँ झोलुङ्गे पुल पनि पार भयो, अनि यसरी उकालो लाग्दैछौँ। अहिले त थाकेर हत्तु भयो, उकालो चढ्दैछ नि त, त्यसले गर्दा हामी बस्ने गाउँ चाहिँ ऊ त्यो परको जुम गरेर देखाउँथेँ, तर हातमा सामान छ, त्यसैले जुमै गर्नु सकेको छुइनँ है ल। त्यही पनि थाकेर हत्तु भयो। आमामामा, उकालो चढ्ने बानी छैन, यसरी उकालो अचानक चढ्नु पर्दा त साह्रो पर्दो रहेछ, मुटु फुलेर अत्रो भइसकिसक्यो। हेर्नुहोस् न, हामीलाई त मालिकहरूले आउँदा आउँदा बाटो बाटोमा काम गराएर के गराए गराए दुई भाइलाई। ए हेर्नुहोस् न पाइप यहाँ ल्याइदियो, मालिकको बारी चाहिँ यहीँ हो। अन्त हाम्रो काम पनि यहीँनिर हो है। अहिले काम हेर्नु नि कसरी हुन्छ के हुन्छ, म तपाईँहरूलाई देखाउँछु ल। अब चाहिँ तपाईँहरूलाई आइस देखाउँछु ल, बरफ बरफ भएको छेउमा गएर देखाउनु पऱ्यो। हेर्नु न आमामा, सबैतिर बरफै बरफ है, दामी देखेको नि, कस्तो चिसो छ। अहिले 10, 10:30 पऱ्यो बजेपछि नि यस्तो हावा आउँछ नि नभन्नु। रुखपात भनेको एउटा केही पनि छैन, तपाईँहरूले देख्नुहुँदैछ रुखपात केही भन्दा केही छैन होइन, तर हावा यति धेरै आउँछ नि नभन्नुहोस्। आमामामा, हावाले त टाउको दुखाइदिन्छ नि हौ। अनि कुनै आँट्नु आँटिसकिसक्यो आइस भएकोमा। हेर्नुहोस् ल, साँच्चीकै म चाहिँ आइस भएको जग्गामा एकदम फेदैमा आइसकेको छु है। हेर्नुहोस् त, यी आमामामा आइस हेर्नुहोस् त यी है, हेर्नु न यी आइस, आमामामा, यी हेर्नुहोस् त आइस होइन, देख्नु सक्नुभयो नि है। यी आइस, यी हेर्नुहोस् त आइस, यी आइस, आमामामा कस्तो चिसो छ। हेर्नुहोस् त है आइस, आमामामा है, कति दामी देखेको है। यहाँ हेर्नु सबै आइसै मात्रै छ। उहाँ हेर्नुहोस् न पाहाडमा पनि अझ यहाँभन्दा धेरै वहाँनिर उयो घर देख्नु हुँदैछ नि, त्यसको उतापट्टि चाहिँ हाम्रो काम हो, बेसी टाढो छैन। त्यस्तै तपाईँको 200 मिटर चाहिँ होला सायद, त्यस्तै लाग्यो मलाई। अनि यहाँ हेर्नुहोस् त है आइस, ए नि ए ए आमा, देख्नुभयो होला तपाईँहरूले है। अब म चाहिँ जान्छु फेरि रिटर्न, अब ड्युटी सुरु गर्नुपर्छ है। काम चाहिँ के होला भनेर तपाईँहरूले सोच्दै हुँदै होला है। काम त भइहाल्छ अहिले, हेर्नुहोस् न, जानु पऱ्यो ल। अब एकचोटि वहीँ गएर म भिडियो गर्छु नि ल, क्यामेरा गर्छु अनि देखाउँछु नि है तपाईँहरूलाई मेरो काम चाहिँ के रहेछ भनेर। मेरो मात्रै होइन, हाम्रो। अनि यहाँनिर तपाईँहरूलाई थाहा छ, यहाँनिर याक, चौरी गाई यस्तो यस्तो जिनिसहरू मात्रै पाइँदो रहेछ, गधा यस्तो यस्तो जिनिसहरू चाहिँ देख्न पाइन्छ है। मैले चाहिँ हिजो देखेको थिएँ, तर खोइ आज त एउटा पनि यहाँनिर यहाँ खाली जमिनमा एउटा पनि देखेको छुइनँ। अहिले बाइचान्स आइहालेछ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु नि ल। यो चाहिँ हाम्रो मालिकको जमिन होइन। अनि यसरी हामीले चाहिँ अब यो गमला यसरी लिनुपर्छ। अनि यहाँ चाहिँ के छ भने चाहिँ देख्न सक्नुहुन्छ होला हौ तपाईँहरूले, यो के होला हौ, हेर्नुहोस् त, यो के हो, मटरको दाना है। यहाँ चाहिँ यसरी मटर यसरी छरेको छ। अनि यहाँ चाहिँ अब पहाड एरिया हो नि त, अन्त यस्तो मसिनो ढुङ्गाहरू पाइन्छ कि, त्यो ढुङ्गालाई चाहिँ छानेर निकाल्नु पर्ने। जस्तो कि यहाँ हेर्नुहोस्, यो ढुङ्गा सबै छानेर निकालेको, यो सानो सानो ढुङ्गाहरू जति पनि छ नि, यस्तो यो सानो ठुलो भेट्यो भने त सबै निकालेर चाहिँ फ्याँक्नुपर्छ। अनि त्यही हो काम चाहिँ है। देख्नुभयो होला डल्लै यो जति पनि यो बार बारेको छ नि, यो ढुङ्गाले है यसरी घेरेको छ यो सबै। यो चाहिँ हाम्रो ओनरको चाहिँ जमिन ऊ, जस्तो कि यहाँ दादाले ढुङ्गा खतरा खतरा गरेर फ्याँक्दैछ होइन। त्यस्तै अब हामीले पनि यहाँबाट स्टार्ट गर्नुपर्छ ढुङ्गा फ्याँक्ने काम। यी जस्तो कि अब यहाँ ढुङ्गा छ होइन, यसरी ढुङ्गाहरू यसरी जम्मा गरेर चाहिँ खालि ढुङ्गा ढुङ्गा मात्रै नि, यसरी ढुङ्गा ढुङ्गा टिप्यो होइन। यस्तो ढुङ्गाहरू, यस्तो ढुङ्गा ढुङ्गाहरू टिप्यो, अनि यस्तो टिप्यो फ्याँक्यो, त्यति नै हो काम। तर यहाँ चाहिँ काम बेसी दिन होइन, 2 से 3 दिन मात्रै हुन्छ। त्यसपछि चाहिँ हामीलाई उता टाउनमा लान्छ अरे, उहाँ चाहिँ फेरि अर्कै काम छ अरे भनेर भन्दै थियो। तर के काम हो त्यो चाहिँ थाहा भएन। तर काम चाहिँ तर सक्ने काम नै हो, त्यस्तो हार्ड काम चाहिँ होइन। यो पनि कुनै हार्ड काम त छैन, नर्मलै हो काम चाहिँ। अनि हेर्नुहोस् त, यता पनि आइस उता पनि आइस, सबैतिर आइसै आइस, आइसको बिचमा काम गर्नुको है मजै छुट्टै छ नि त। ल ल साथीहरू, अब हामी चाहिँ काम गर्ने, कामको बेलामा त अब भिडियो गर्नु सकिँदैन है। ओ बल्ल बल्ल आइपुग्यो 0 पोइन्टभन्दा पनि उता, सास लिनु पनि सकेको छैन। यहाँनिर दादाले बनाउँदैछ यसरी, यहाँ पाइप चाहिँ यहाँ रहेछ त, अनि यसरी जाम भएको रहेछ हो। अनि यो पाइपलाई चाहिँ हो त्यसरी खोलेर बनाउँदैछ। हेर्नुहोस् त, ऊ यो पानी चाहिँ सिधै तल वहाँ पर उयो घर देख्दै हुनुहुन्छ, ऊ यो घर सेतो घरमा, सेतो घरको तल देख्दैछ नि है मान्छे 2-3 जना हो, त्यहाँनिर चाहिँ पुऱ्याउनु पर्ने। आमामामा फेरि हेर्नुहोस् त आइसको खानी, आमामामा बरफै बरफ छ। ओइ ऊ हेर्नु सक्नुभयो, देख्नुभयो बरफ, हेर्नु त आमामामा हेर्नुहोस्। बिहानको त केही पनि थिएन, अहिले त एकदम बरफकै उसमा खोला जस्तो बगिरहेछ बरफ पनि। हेर्नुहोस् त है, देख्नु हुँदैछ है। हेर्नुहोस् पर पर घरहरू छ, यो देखेको सबै बरफै मात्रै छ। यस्तो जाडो छ नि, काम्दैछ जाडोले घरिघरि त, यत्रो उकालो चढेर आयो त्यही पनि काम्दैछ। अब है हामी कहिले नहिँडेको मान्छे, आमामा साह्रो पर्दो रहेछ नि हौ। हेत्तेरिका यहाँ दादा ऊ बनाउँदैछ यसरी नै, म त सकिनँ। आमामामा हेर्नुहोस् त हामी कहाँबाट आयो अहिले। ऊ यो माथि देख्दै हुँदैछ नि तपाईँहरूले, यो सिधाको हो, त्यहाँबाट आएको अहिले हामी। यो अब सायद मोबाइलमा त फोनमा त है कस्तो देख्छ कुनै, पुरै ओह्रालो र उकालो मात्रै छ बाटो चाहिँ। आमामामा थाक्यो, एकदमै गाह्रो पो भयो त हौ। तेरिका 6:30 यहीँ भइसकिसक्यो। आज त ओभर टाइम पनि लाग्यो हाम्रो, 5 बजी छुट्टी भएको, अझै पनि सकिसकेको छैन। थाक्यो थाक्यो। ल ल अब अर्को ब्लगमा भेट्नुपर्छ है साथी हो।